नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। नेपाली सङ्गीत जगतका अति लोकप्रिय गायक कुमार सुब्बाको शालिगको अनावरण कार्यक्रम सम्पन्न। लेप्चा भाषा र संस्कृतिलाई आठौँ अनुसूचीमा समावेश गर्न उठ्यो माग। मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा आज सिङताम उच्च माध्यमिक विद्यालयमा हालै आएको बाढीका कारण धनजनको क्षति, गाई वस्तुको क्षति र क्षतिमा परेका सिङतामका बासिन्दाका लागि मुख्यमन्त्री राहत कोष अन्तर्गत चेक वितरण कार्यक्रमको गरियो आयोजना। नेपालमा गएराती आएको भुइँचालोले बनायो तहस नहस, अहिलेसम्म 132 जनाको मृत्यु भएको पुष्टि।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। साहित्य सङ्गीत कला संस्थान लेबुङ दार्जिलिङको तत्वावधान एवं गोर्खाल्यान्ड क्षेत्र प्रशासनको सहयोगमा लेबुङ गोलाइ परिसरमा स्थापित नेपाली सङ्गीत जगतका अति लोकप्रिय गायक कुमार सुब्बाको शालिग गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल अनित थापा अनि वरिष्ठ नाट्यकर्मी पुकार गुरुङद्वयका संयुक्त बाहुलीबाट अनावरण गरिएको छ। अनित थापाले अनावरण विषयमाथि आफ्नो सम्बोधनमा जुन भूमिमा जन्मे त्यही भूमिलाई आफ्नो कर्मस्थल बनाए अनि त्यही भूमिलाई योगदान दिँदै उनी त्यही भूमिमा देवासान भए, त्यस्ता विभूतिलाई सम्मान दिँदै शालिग निर्माण गर्नु यहाँका मानिसहरूको ठुलो सोच हो भनी बताएका छन्।
नमस्कार, म साहित्य सङ्गीत कला संस्थानको अध्यक्ष गणेश थापा तपाईँहरू समक्ष यहाँ उभिएको छु र विशेष गरेर आज 4 तारिक नोभेम्बर शनिबारका दिन साहित्य सङ्गीत कला संस्थानको तत्वावधानमा गोलाइ परिसरमा हामीले प्रतिष्ठित अनि लोकप्रिय गायक कुमार सुब्बाको बिहान 10 बजी मात्र प्रतिमा अनावरण गरिसकेका छौँ। अनावरण पश्चात हामीले यस गोर्खा स्टेडियममा बनिएको, निर्माण भएको रङ्गशालामा कुमार सुब्बा स्मृति ग्रन्थको लोकार्पण एवं कुमार सुब्बाका कालजयी 5-6 वटा गीतहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
यो जुन प्रकारले तपाईँले यो शालिगलाई अनावरण गर्नुभयो, यो कहिलेदेखि यसको प्रयास गर्नु भइरहेको थियो?
यो हाम्रो प्रयास मार्च अप्रेलदेखि हामीले यो विषयमा सोच्न थालेका हौँ।
स्वदेशी लेप्चा सङ्घले लेप्चा भाषा र संस्कृतिलाई आठौँ अनुसूचीमा समावेश गर्न माग गरेको छ। यही मागको समर्थनमा शनिबार सिलगढीको बाघाजतिन पार्क मैदानमा जनसभाको आयोजना गरिएको थियो। तृणमूल काङ्ग्रेसका पूर्व राज्यसभा सांसद शान्ता छेत्री सार्वजनिक सभामा उपस्थित थिए। जनसभामा विभिन्न लेप्चा समुदाय, लेप्चा विकास बोर्ड लगायत स्वयंसेवी संस्थाका सदस्यहरूको समेत सहभागिता रहेको थियो। सिक्किममा लेप्चा भाषामा पढाउने व्यवस्था छ, तर पश्चिम बङ्गालमा त्यो छैन भनी बताएका छन्। जनसभामा लेप्चा भाषालाई पढाइसँगै संवैधानिक मान्यता दिनुपर्ने माग राखिएको थियो। लेप्चा भाषा र संस्कृतिलाई आगामी दिनमा पनि सम्बोधन गर्न समन्वय समिति गठन गरिएको छ। यो समितिले आगामी दिनमा पनि यी मागको समर्थनमा काम गर्नेछ। सन् 2017 देखि यो माग बढ्दै गए पनि केन्द्र सरकारले यसमा ध्यान नदिएको गुनासो रहेको छ। पूर्व सांसद शान्ता छेत्रीले लेप्चा भाषालाई राज्यसभामा मान्यता दिन माग गरेको बताएकी छन्।
उन लोग का डिमांड 2017 से उन लोग का डिमांड करते आ रहे थे 2017 से, माने गवर्नमेंट ऑफ इंडिया को। तो मैं जब एमपी हुआ था तो मैंने 2023 को जनवरी महीना में मैंने लेप्चा जाति को भाषा को संविधान को आठों सूची में गाभना होगा बोल करके मैंने डिमांड रखा था। और उसके बाद में फिर ये जुलाई का मानसून सेशन में 18 जुलाई को और 4 अगस्त को दो ठोई को वो जो लेप्चा लैंग्वेज को 8 शेड्यूल में होना चाहिए बोल करके मैंने प्राइवेट बिल लाया था। वो बिल पार्लियामेंट ने एक्सेप्ट किया था, लेकिन पार्लियामेंट एडजर्न होने के वजह से मैंने ले नहीं किया। तो आज जो मैंने प्राइवेट मेंबर बिल जो पार्लियामेंट में प्लेस किया था, वो मैंने उन लोग का हैंड ओवर किया, क्योंकि उसका फोरम है All India Lepcha Language for Eighth Schedule of the Constitution बोल करके एक फोरम उन लोग का बनाया है। आज वही फोरम का तरफ से वो विभिन्न सिक्किम का लेकर के, दार्जिलिङ सबको लेकर के किया है। तो उन लोग का मूव कर रहा है। और मैंने भारत का प्रधानमंत्री जी को भी मैंने 7 अगस्त 2023 को मेरा टर्म शेष होने का आगे चिट्ठी भी मैंने दिया था, तो वो लेटर भी मैंने उन लोग का हैंड ओवर किया। तो आज का इस दिन में जो उन लोग का जो आज कन्वेंशन किया है, उन्होंने मेरे को बहुत स्वागत किया है, फेलिसिटेशन दिया है, संवर्धना दिया है। And on behalf of the people हमें
ये हमारा डिमांड है लेप्चा भाषा को संविधान का आठवां सूची में गाभने के लिए। और ये डिमांड हमारा अभी से नहीं है, पहले से उठ रहा था। तो अभी हम लोग क्या किया, इसको नेशनल एक मूवमेंट बनाना चाहते हैं, सबको एक जागरूक बनाना चाहते हैं। और क्योंकि हमारा भाषा सबसे यूनिक है, हमारा अपना स्क्रिप्ट है, हमारा अपना हिस्ट्री है, हमारा अपना सब कुछ है और सबसे ब्यूटीफुल लैंग्वेज है। तो इसको हमको संविधान को आठवां सूची में हम लोग गाभना चाहते हैं।
कब से ये डिमांड है?
डिमांड शुरू तो धीरे धीरे करके 1977, 80 से शुरू हुआ था, लेकिन इसको हम लोग एक मासली मूवमेंट 2017 से शुरू कर दिया।
आज क्या क्या फैसला लिया गया?
आज फैसला यही है कि जितना भी हमारा दार्जिलिङ डिस्ट्रिक्ट और सिक्किम से जितना भी आए हैं और जहीं तहीं से भी, उन लोगों को हमने यही बताया कि आज हम लोग ने ये कमिटी, हम लोग ने All India Committee for Constitutional Recognition of Lepcha Language in the Eighth Schedule ने क्या क्या काम किया, उसका हमने उसको विस्तृत रूप में सब बता दिया। और आज हमने ऐसा फैसला लिया, एक हमारा नेशनल कन्भेन्सन।
मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा आज सिङताम उच्च माध्यमिक विद्यालयमा हालै आएको बाढीका कारण धनजनको क्षति, गाईबस्तुको क्षति र क्षतिमा परेका सिङतामका बासिन्दाका लागि मुख्यमन्त्री राहत कोष अन्तर्गत चेक वितरण कार्यक्रम आयोजना गरिएको छ। उक्त चेक मुख्यमन्त्री कार्यालयका सचिव एसडी ढकालले प्रभावित व्यक्तिहरूलाई हस्तान्तरण गरेका थिए। सचिव एसडी ढकालले आफ्नो सम्बोधनमा सिङतामका विपदा प्रभावित जनतालाई आवश्यक सबै सहयोग गर्न राज्य सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले मुख्यमन्त्रीलाई धन्यवाद दिएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले वर्तमान अवस्था सुधार गरी जनताको जीविकोपार्जनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। छिमेकी नेपालको जाजरकोट भन्ने पश्चिमी जिल्लालाई केन्द्रबिन्दु बनाएर गएराती आएको 6.4 म्याग्निट्युडको भुइँचालोले हालसम्म 132 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। भारतीय समयअनुसार राति 11 बजेर 32 मिनटमा गएको उक्त भुइँचालो राष्ट्रिय राजधानी नयाँ दिल्ली लगायत बिहार, उत्तर प्रदेश र मध्य प्रदेशसम्म अनुभव गरिएको भारतीय राष्ट्रिय भूकम्प विज्ञान केन्द्रले जनाएको छ। आज पाक्योङ जिल्ला अन्तर्गत सरमसाको कुलधन रिसोर्टमा जोइन्ट एक्सन काउन्सिलले वार्षिक मिटिङको आयोजना गरेको छ। ज्याकको पहिलो कार्यक्रमको सूची अनुसार पुरानो कार्यकारिणी परिषदलाई भङ्ग गरेर नयाँ कार्यकारिणी परिषदको चुनाव गर्ने तय गरेको थियो। तर ज्याकमा कतिपय आन्तरिक मतभेद भएको कारणले नयाँ चुनाव हुन सकेन र अन्त्यमा पुरानो परिषदलाई भङ्ग गरेर केशव सापकोटालाई समकालीन अध्यक्षको रूपमा चयन गरिएको जानकारी प्राप्त भएको छ।
टिस्टाको प्रकोपले हाम्रो सिक्किमेहरूको कतिको घरबारहरू उजागर गरिदिएको छ। त्यसलाई लिएर चाहिँ अब मेरो घरको परिवारको समर्थन साथमै हामीले चाहिँ 30 बाई 30को चारवटा घडेरी जो चाहिँ सिक्किममा घरविहीन भएको छ, उहाँहरूलाई अब एउटा हामीले दिने अब एउटा फैसला गरेको छौँ। र जति पनि निडी पिपलहरू हुनुहुन्छ, चारवटादेखि बाहेक त अब हामी सक्दैन बेसी, चारवटासँग चाहिँ हामीले चाहिँ जो अब निडी पिपल जो चाहिँ रियल फ्लडले नै उहाँहरूको घरलाई चाहिँ अब बिगारेर उहाँहरू घरविहीन हुनेहरूलाई चाहिँ हामी चारवटा 30 बाई 30को ल्यान्ड चाहिँ प्रोभाइड गरिदिनेछौँ। धन्यवाद।
र साथैमा है,
यो चाहिँ सिङतामदेखि 20 मिनट माथि सिङताम खामदुङ कन्स्टिट्युन्सी नै पर्छ। खामदुङ जग्गा भन्छ यसलाई चाहिँ, हामी खामदुङ फाटक भनेर चिनिन्छ। त्यहाँ चाहिँ 30 बाई 30को चारवटा घडेरी चाहिँ हाम्रोबाट चाहिँ अब एउटा सहयोग हुनेछ भनेर चाहिँ हामी
कसरी कन्ट्याक्ट गर्नु तपाईँलाई?
मेरो नम्बर लिइराख्नुहोस्, 9609078954, यो एउटा नम्बर हो, 7908159681।
र तपाईँलाई साथैमा आज चुनाव चुनिएको प्रेसिडेन्टलाई
सबैजनालाई, सबै प्रेस एन्ड मिडियाका साथीहरूलाई धन्यवाद। आज यो ज्याकको पहिलो आम सभा डाकिएको थियो। यसमा हुन त चुनावको एउटा पुरानो जुन चाहिँ कमिटीलाई विघटन गरेर नयाँ कमिटीको गठन गर्नुपर्ने त्यसको मूल उद्देश्य थियो र ज्याकले एक वर्षमा के के कार्य गर्यो त्यसको हामीले एउटा रिपोर्ट तयार गरेका थियौँ, जुन तपाईँहरूलाई हामीले तपाईँहरूको अघि हामीले राखिसक्यौँ। आज चुनाव पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी गठन गर्नुपर्नेमा हाम्रा प्राय प्राय साथीभाइहरू, हाम्रा प्राय प्राय अग्रजहरू, हाम्रा प्राय प्राय काउन्टरपार्ट जो पहिला ज्याकमा हुनुहुन्थ्यो उहाँहरू राजनीतिक दलमा गइसक्नु भएको छ। र मैले अघि नै भनेको छु, ज्याकले जुन चाहिँ मुद्दा उठाएको छ त्यो राजनीतिक मुद्दा भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई स्वागत जनाएका छौँ, उहाँहरूलाई हामीले शुभकामना दिएका छौँ।
सरकारद्वारा जारी गरिएको अधिसूचनाले जीटीए क्षेत्रमा कार्यरत आँगनबाडी सहायक कर्मीहरूलाई न्याय नहुने भन्दै उक्त अधिसूचनालाई पुनः विचार गर्नुपर्ने जीटीएको निर्णयप्रति आँगनबाडी कर्मीहरूले आभार जनाएका छन्। आफूले न्याय पाउनेमा आशावादी रहेको उनीहरूले बताएका छन्। स्मरण रहोस्, आँगनबाडी समस्यालाई लिएर जीटीएले हिजो एक बैठक बोलाउँदै नियुक्ति प्रक्रियामा उच्च माध्यमिक अनिवार्यतालाई विचार गर्नुपर्ने तथा पदोन्नतिमा माध्यमिकलाई छुट दिनुपर्ने अनुरोध सरकार सामु गरेको बताइएको छ।
नमस्कार, म रञ्जिता प्रधान, हिल तराई आँगनबाडी कर्मी सहकर्मी सङ्गठनको तर्फबाट बोल्दैछु। विशेष हेल्पर प्रमोसनको निम्ति एचएस पास चाहिएको सरकारको नोटिफिकेसनको सरासर भर्त्सना गर्दै जीटीए चेयरम्यान अनित थापाज्यू अनि सेलेक्सन बोर्डका महानुभावहरूलाई हामीले मागपत्र चढाएका थियौँ र आज सेलेक्सन बोर्डको सभामा आँगनबाडी वर्कर्सको अपोइन्टमेन्ट स्थगित रहेको खबर प्राप्त भए पश्चात हामी सम्पूर्ण आइसिडिएस परिवारमा केही हदसम्म खुसीको लहर छाएको छ र हामी आशावादी छौँ, हाम्रा हेल्पर्स दिदीबहिनीहरूको हितमा सरकारद्वारा चाँडोभन्दा चाँडै नै नोटिफिकेसन आउनेछ भनेर। यसको निम्ति हामी सम्पूर्ण आइसिडिएस परिवारको तर्फबाट अनि हिल तराई आँगनबाडी कर्मी सहकर्मी सङ्गठनको तर्फबाट स्पेसली जीटीए चेयरम्यान अनित थापाज्यू अनि बोर्ड सेलेक्सनका महानुभावहरूलाई हामी सम्पूर्ण आइसिडिएसको परिवारको तर्फबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छौँ।
नमस्कार, पुलबजार बिजनबारी प्रोजेक्टका मज्जा ग्रामवासी म बिमला राई बोलिरहेछु। हाम्रो जति पनि हाम्रो हितमा सरकारले नयाँ अर्डर नपठाइसम्म आँगनवाडी वर्करको एपोइन्टमेन्टलाई स्थगित गरिदिनुहुने जीटीए चेयरम्यान अनित सरलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै सेन्टर बोर्डका जति पनि गण्यमान्य व्यक्ति, उहाँहरूलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो निम्ति अगाडि खटेर बोलिदिनुहुने हाम्रो युनियनका दिदीहरू छ, बहिनीहरू छ, उहाँहरूले पनि हाम्रो निम्ति लगातार अगाडि बढेर हामीलाई सहायता पुर्याइरहनु भएको छ। हाम्रो निम्ति न्याय दिलाइदिनुहुने युनियनलाई पनि हामी सम्पूर्ण आँगनवाडी कर्मीबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि अगाडि बढेर हाम्रो निम्ति, हाम्रो मागको निम्ति बोलिदिनुहुने राजनीतिक, अराजनीतिक सबै भद्र महानुभावहरूलाई पनि।
नाम्चीको आले स्थित देछेन छोइलिङ गुम्बामा आज 4 दिन व्यापी पूजाको समापन सम्पन्न भएको छ। यस पूजा लबाब दुछेनको अवसरमा गरिएको बताइएको छ। यस पूजामा सम्पूर्ण बुद्धवाणीको पठन गरिएको छ। पूजालाई सफल बनाउन गान्तोक देउराली गुम्बाका छोकटुल थोकमे रिम्पोचेको उपस्थिति रहेको थियो। पूजामा निमा दोर्जे लामाले पनि सहभागिता जनाएका थिए। त्यसरी नै यस विषयमा गुम्बा समितिका अध्यक्ष नर्बु तामाङले थप बताएका छन्।
सिद्धार्थ गौतम बुद्धले बुद्धत्व प्राप्त गरे पश्चात धर्मदेशना गर्ने क्रममा धर्मदेशना गर्ने क्रममा श्रावस्तीमा उहाँ आइपुग्नु हुँदाखेरि उहाँको अन्तिम धर्मदेशना उहाँका स्वर्गीय माता महामायालाई धर्मदेशनाको निम्ति उहाँ स्वर्गारोहण, उहाँ स्वर्गमै गएर धर्मदेशना गर्नुभयो। पश्चात उहाँ फेरि यस पृथ्वी लोकमा अवतरण भएको शुभ दिन अथवा शुभ तिथि हो। र यसमा उहाँको जति पनि धर्मचक्र प्रवर्तन र धम्मदेशना सम्बन्धी आजको दिन जोडिएको हुन्छ।
कटहरे फरेस्ट बस्तीमा नयाँ मतदान केन्द्र गठन गरिएको छ। मिरिक महकुमा अन्तर्गत सौरेनी ग्राम पञ्चायत 2 अन्तर्गत पर्ने कटहरे फरेस्ट बस्तीको दीर्घ दिनदेखि उठेको माग पूरा भएको छ। यस मतदान केन्द्र बनाउन सहयोग गरिदिने सम्बन्धित विभागलाई शिव सूर्य क्लब साथै सम्पूर्ण कटहरे फरेस्ट बस्तीबाट धन्यवाद दिएका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Family ready? Raju मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का feel royal oak furniture के साथ। Visit the Royal Oak store today.
Nagaland सरकार, Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 11 नोभेम्बर, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर राखी बम्पर 2023 लटरीमा 2.5 करोड विजेता सुनिता नागपाल। के तपाईँ हुनुहुन्छ यसपालि करोडपति?
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
सिलगढी का 35 वर्ष पुराना एक विश्वसनीय नाम, Himalayan Cane Furniture। आकर्षणीय केन फर्नीचर्स के साथ साथ आपके घर, office, hotel, school या आउटडोर फर्नीचर्स का एक complete solution. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite और ऑब्सेशन जैसे ब्रांड्स के साथ साथ और भी नामी दामी ब्रांड्स के फर्नीचर्स से लेके फर्निशिंग तक के लिए आज ही आएं Himalayan Cane Furnitures। 0% interest पर इजी EMI की सुविधा भी उपलब्ध है और साथ ही अपनी खरीदारी पर पूजा स्पेशल ऑफर्स का भी लाभ उठाएं। Himalayan Cane Furnitures, Hill Cart Road, near Biswadeep Cinema Hall, Siliguri.
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट Finance Gold Loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नंबर 1 सबसे भरोसेमन्द financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
रंगीन राजस्थान, आपका सफर हमारी गर्व। स्वागत है राजस्थान में। राजस्थान, भारत का शीश महल। यहाँ की विरासत, संस्कृति, कहानियाँ, एक अद्भुत सफर। उदयपुर की जलपरी, जैसलमेर के सैंड ड्यून्स और जयपुर की शान, हर कोना है अद्भुत। और रसीलो खाना की मिठास हर किसी को मोह लेती है। यहाँ की महल और किले एक ऐतिहासिक दास्तान की तरह है। थर के रेगिस्तान में सैर करना, ये एक सपनों की तरह अनुभव है। राजस्थान, जहाँ एक नया सफर हर रोज शुरू होता है। मानो सपनों का देश। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Call 9434044123.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। मिरिकको चर्चित लुइस अङ्ग्रेजी स्कुलका 9, 10औँ, 11औँ र 12औँ श्रेणीका विद्यार्थीहरूलाई लिएर पत्रकारिता एवं जनसम्पर्क र एडभान्स फोटोग्राफीमाथि कार्यशालाको आयोजना गरिएको छ। विद्यार्थीहरूलाई पाठ्यपुस्तकसँगै वर्तमान समयमा पत्रकारिता र फोटोग्राफी जस्ता रोजगारमुखी विषयमाथि पनि ज्ञान उपलब्ध गराउने उद्देश्य राखेर कार्यशालाको आयोजना गरिएको लुइस अङ्ग्रेजी स्कुलका प्राध्यापक लियोनार्ड सुब्बाले जानकारी दिएका छन्। कार्यशालामा पत्रकारिता एवं जनसम्पर्क विषयमाथि पत्रकार दीप मिलन प्रधान, पत्रकारिता तथा एडभान्स फोटोग्राफीमाथि पत्रकार दिव्य दर्शन छेत्री र आशिष गिरीले विशेष सैद्धान्तिक एवं व्यावहारिक जानकारी प्रदान गरेका थिए। नाम्चीको पार्किङ प्लाजा स्थित योग ध्यान केन्द्रमा आज नाम्ची पतञ्जलि योग समितिले आफ्नो 15औँ स्थापना दिवस सामान्य रूपमा पालना गरेको छ। यस कार्यक्रमको अध्यक्षता समितिका प्रमुख सल्लाहकार एवं वरिष्ठ नागरिक देवीमाया प्रधानले गरेकी थिइन्। कार्यक्रममा योग गुरु दिलीप तामाङले समितिको गतिविधि विषय प्रकाश पार्दै योग आसनहरू गराएका थिए। मित्र समूह टिस्टाको आयोजनामा आगामी 5 नोभेम्बर 2023 आइतबारको दिन गोर्खा Charitable Hospital, Himalayan Welfare Organisation र मुखर्जी हस्पिटल सिलगढीको संयुक्त प्रयासमा एक मेगा हेल्थ चेकअप क्याम्प बाढ पीडित अनि टिस्टा वरिपरिका आम जनताको सुविधाको निम्ति राखिने भएको जानकारी प्राप्त भएको छ। उक्त क्याम्प टिस्टा बजार सार्वजनिक भवनमा बिहान 10:30 बजेदेखि दिउँसो 2 बजेसम्म चल्ने बताइएको छ। उक्त क्याम्पमा निशुल्क औषधि वितरणसँगै निशुल्क ब्लड सुगर टेस्ट पनि गरिनेछ। साथै उक्त क्याम्पको लाभ उठाउनु अनि कतिपय जानकारीको निम्ति मित्र समूहसँग सम्पर्क गर्न सकिने बताइएको छ।
सबैलाई नमस्कार। विशेष गरिकन हामी मित्र समूह टिस्टाको तर्फबाट आज यो प्रेस रिलिज गर्नको निम्ति हामी यहाँ उपस्थित छौँ। र विशेष सूचना के छ भन्दाखेरि भोलि 5 तारिक नोभेम्बर आइतबारको दिन हामी मित्र समूह टिस्टाको तर्फबाट हामीले एउटा फ्री मेडिकल क्याम्प आयोजना गरेका छौँ। र यो मेडिकल क्याम्प चाहिँ हाम्रो मित्र समूहको आयोजना हो अनि हामीलाई सहयोग गर्ने हाम्रो संयुक्त पहलमा चाहिँ हुनुहुन्छ गोर्खा च्यारिटेबल हस्पिटल अनि हिमालयन वेलफेयर अर्गनाइजेसन, उहाँहरूको संयुक्त पहलमा यो मेगा फ्री हेल्थ क्याम्प हामीले गर्न लागेका छौँ। र विशेष गरिकन सिलगढीका ख्यातिप्राप्त हस्पिटल मुखर्जी हस्पिटलका विशेषज्ञ डाक्टरहरू भोलि आउनुहुँदैछ। र म यो भिडियो क्लिप हेरिरहनुभएका सम्पूर्ण व्यक्तिवर्गलाई, जनता जनार्दनलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले भोलि आएर यस फ्री मेडिकल क्याम्पको फाइदा उठाइदिनु हुने म आग्रह गर्न चाहन्छु पहिलेबाटै। र विशेष यो चाहिँ हामीले बाढ पीडित, हाम्रो टिस्टा क्षेत्रको बाढ पीडित परिवारहरूको निम्ति, जो अहिले एकदमै कठिन परिस्थितिहरूमा छ, अप्ठ्यारो स्थितिमा छ, उहाँहरूको निम्ति, अनि त्यति मात्र होइन, सम्पूर्ण टिस्टा क्षेत्रको निम्ति, अनि हाम्रो वरिपरि यो हाइवे बेल्टमा, हाइवे क्षेत्रमा जति पनि अन्य ठाउँहरू छन्, विशेष गरिकन पेशोक, मल्ली, रम्बी, 29 माइल, गेलखोला, यी सम्पूर्ण क्षेत्रका बासिन्दाहरूको निम्ति हामीले यो फ्री मेडिकल क्याम्प हामीले गर्न लागेका छौँ।
गत 3 नोभेम्बरमा घुम एमटी रोडको सिङसा किदुक भवनमा दार्जिलिङ वेलफेयर सोसाइटीले आयोजना गरेको साथै घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको पूर्ण सहयोगमा एक सभामा भारतका पूर्व विदेश सचिव, वर्तमान G20का प्रमुख संयोजक साथै दार्जिलिङ वेलफेयर सोसाइटीका सभापति हर्षवर्धन श्रृङ्गलाद्वारा 32 जना दार्जिलिङ कालेबुङका गाडी चालकहरूलाई जीवन बिमा प्रमाणपत्र प्रदान गरिएको अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले बताएका छन्। यस दिन 21 जना विपन्न परिवारलाई खाद्यान्न सामग्री साथै अन्यलाई प्रेसर मेसिन अनि सुगर नाप्ने मसिन पनि वितरण गरिएको थियो। यसरी गाडी चालकलाई जीवन बिमा राहत सामान वितरण गरिएकोमा सराहनीय पहलको निम्ति घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा खुलेर दार्जिलिङ वेलफेयर सोसाइटीका सभापति हर्षवर्धन अनि सचिवा दिछेन भोटियाप्रति आभार व्यक्त गरिएको छ। यसबाहेक 2 नोभेम्बर पश्चिम बङ्गालका राज्यपाल सीभी आनन्द बोसद्वारा हर्षवर्धन श्रृङ्गलालाई कलाक्रान्ति जस्तो सर्वोच्च पुरस्कारद्वारा सम्मानित गरिएकोमा अर्गनाइजेसनका सम्पूर्ण टोलीद्वारा हर्षवर्धन श्रृङ्गलालाई बधाई अनि शुभकामना व्यक्त गरिएको छ।
च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन यहाँ सिङसा किदुकमा आज एकदमै राम्रो कार्यक्रम भएको थियो। यो चाहिँ दार्जिलिङ सोसियल वेलफेयर सोसाइटीले जुन चाहिँ यसमा G20का प्रमुख संयोजक हर्षवर्धन श्रृङ्गलाज्यू प्रेसिडेन्ट हुनुहुन्छ उहाँको त्यस दार्जिलिङ सोसाइटीको, अनि उहाँको त्यस सोसाइटीको सचिवा दिच्छेन भोटियाज्यू हुनुहुन्छ र उहाँले आज सिङसा किदुकमा आएर एउटा राहत सामग्रीको कार्यक्रम राख्नुभएको थियो र यसको निम्ति फर्स्टमा ड्राइभर चालक दाजुभाइहरूलाई लाइफ इन्सुरेन्स पोलिसी, जीवन बिमा पोलिसी पनि उहाँहरूले 25 जनालाई दिनुभयो। आज जति पनि ड्राइभरहरूले यो पाउनुभयो, चालकवर्गले उनीहरूको जिन्दगीमा कोही कोही बेला त्यस्तै कुनै पनि दुर्घटना हुनसक्छ, त्यस विषयमा उहाँहरूले एकदमै इन्सुरेन्स गर्ने एउटा मौका पाउनुभयो 32 जनाले। कालिम्पोङबाट पनि आउनुभएको थियो चालकहरू। यस्तै प्रकारले अन्य विषय थियो। अन्य राहतमा चाहिँ 21 जनालाई चाहिँ राहत सामग्रीहरू उहाँहरूले वितरण गर्नुभयो र यसरी अन्त कतिजना नानीहरूलाई कलर पेनहरू पनि त्यो दिनुभयो र कतिजनालाई के अरे सुगर नाप्ने, सुगर टेस्ट गर्ने मेसिन पनि उहाँहरूले वितरण गर्नुभयो।
खरसाङ महकुमा अन्तर्गत सिटोङ हिमालयन पेन्टिकोस्टल चर्चको 50औं वर्षगाँठ कार्यक्रम सम्पन्न भएको छ। सिटोङ 1 ग्राम पञ्चायतको हिमालयन पेन्टिकोस्टल चर्च परिसरमा भव्यताका साथ पास्टर टासी लामा कुइरी दार्जिलिङ HPC को सुरुवाती प्रार्थनाद्वारा गरिएको छ। उक्त 50औं वर्षगाँठको सेवाकाईको सञ्चालन मण्डलीकै एल्डर युनस लेप्चाले गरेका थिए भने परमेश्वरको वचन Himalayan Pentecostal Church Diocese President Rev Peter Sakom लेप्चाले बाइबलबाट राखेका थिए। HPC Church Diocese Bishop Rev Doctor PB लेप्चाको प्रमुख उपस्थितिमा आयोजना भएको उक्त कार्यक्रममा मण्डलीका धर्मगुरुहरू क्रमैले रेभ दाउद फिपन, रेभ दप छिरिङ लेप्चा, रेभ दया छिरिङ लेप्चा साथै उनकी धर्मपत्नी चेमित लेप्चा अनि प्रचारक नातन फिपनलाई मण्डली पक्षबाट सम्मान जनाइएको छ। यस लगायत मण्डलीका सम्पूर्ण संस्थापक सदस्यलाई पनि क्रमैले मण्डलीको तर्फबाट सम्मान गरिएको छ। विगत लामो समयदेखि बर्खाको कारण अचल रहेको गोक 2 ग्रामबाट मालाताङ, साजबोटे, लवनेजी लगायतको गाउँहरू हुँदै सिक्किम जाने कच्ची बाटो पुनः सञ्चालन हुने भएको छ। स्थानीय गाउँवासीहरूको पहल तथा क्षेत्रीय सभासद भूपेन्द्र छेत्रीको सहयोगमा उक्त कच्ची बाटो अब चाँडै सञ्चालनमा आउने भएको स्थानीय पञ्चायत तथा गोक 2 ग्रामका उपप्रधान रिङछेन लेप्चाले बताएका छन्। उक्त सहयोगको निम्ति ग्रामवासीको पक्षमा सभासदप्रति आभार प्रकट समेत उनले गरेका छन्।
र सर्वप्रथम त नमस्ते अनि खम्रिमो भन्न चाहन्छु यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई। र म गोक 2 जिपीका उपप्रधान रिङछेन लेप्चा, साथै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हामी मालाताङ शाखाका सम्पूर्ण कमिटी लगायत मेम्बर्सहरू हामी छौँ। र आज 4 तारिक 11 महिना 2023 को दिन जुन हाम्रो यो गोक 2 जिपी अन्तर्गत मालाताङ वार्ड नम्बर 4 पर्छ र यहाँ विगत केही महिना अघिदेखि, 5-6 महिना अघिदेखि यो जुन चाहिँ हाम्रो पेमा गोलाइदेखि आउने बाटो, यो सिक्किम र सिक्किम जाने बाटो, सासबोटे एनटिपिसी हुँदै सिक्किम जाने यो बाटो केही वर्षाको कारणले गर्दाखेरि बन्द रहेको थियो 5-6 महिना अगाडिदेखि नै। र यो बाटो खुलाउनुमा आज 4 तारिक नोभेम्बर 2023 मा खुलाउनुमा यो हाम्रो पुल बिजनबारी गोक समष्टिका हाम्रो आदरणीय सभासद दादा भूपेन्द्र छेत्रीजीले हामीलाई मेसिन JCB दिनुभएर एउटा यो हाम्रो गाउँको समस्यालाई समाधान साथै एउटा यातायात व्यवस्था सुविधा दिलाइदिनु भएकोमा हामी सम्पूर्ण एउटा मालाताङ शाखाको एउटा पार्टीको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पार्टीको तर्फबाट, साथै एउटा GP को तर्फबाट, साथै एउटा गाउँको मालाताङ एउटा गाउँको तर्फबाट, दुइटै मालाताङ सुनखरी सङ्घ।
युवा गायक लाक्पा छिरिङ तामाङको नयाँ म्युजिक भिडियो सुन्दरी आज खरसाङमा लोकार्पण गरिएको छ। लाक्पा छिरिङ लामाको स्वर साथै सुमन लामाको शब्द र सङ्गीतमा रहेको म्युजिक भिडियो एक कार्यक्रमबीच लोकार्पण गरिएको छ। उक्त म्युजिक भिडियोको लोकार्पण कार्यक्रमको प्रमुख अतिथि एवं वरिष्ठ गीतकार मधुसूदन लामा, प्रख्यात गायक थुप्देन भोटिया आदिको बाहुलीबाट लोकार्पण गरिएको छ। कार्यक्रममा गायकको तर्फबाट शब्दकार सङ्गीतकार सुमन लामा र सङ्गीत संयोजक नीलम मोक्तानलाई सम्मान जनाइएको छ। त्यसरी उपस्थित अतिथिहरू र म्युजिक भिडियोमा सहयोग गर्नेहरूलाई पनि स्मृति चिन्हद्वारा सम्मान जनाइएको छ। कार्यक्रममा म्युजिक भिडियो सुन्दरीमाथि सङ्गीतकार सुमन लामाले समीक्षात्मक सम्भाषण राखेका थिए भने हास्य कलाकार अनिल राई आम्बोले पनि वक्तव्य राखेका थिए। यस सुन्दरी म्युजिक भिडियो विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गायक लाक्पा छिरिङ तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्। पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत तिकजेकको नवप्रभात समाजको खेल मैदानमा तिकजेकका योङ युवाद्वारा आयोजित महिनाव्यापी दशहरा खुल्ला फुटबल खेल प्रतियोगिता साथै दशैं उत्सवको आज विविध कार्यक्रममाझ समापन भएको छ। गत 3 अक्टोबरदेखि सुरु भएको यस खेल प्रतियोगिताको समापन भएको हो। कुल 48 वटा विभिन्न खेलाडी दलले यसै खेल प्रतियोगितामा सहभागी जनाएका थिए। आयोजक समितिले विजेता दललाई नगद 1 लाख अनि उपविजेता दललाई नगद 80,000 सहित उत्कृष्ट ट्रफी प्रदान गरिएको बताएका छन्। फाइनल खेलको निम्ति सुनखरी समाज बनाम लिम्बू ब्रदर्स माझ भिडन्त रहेको थियो। यसै दशहरा फुटबल खेल प्रतियोगिताको फाइनल कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि मन्त्री भिङहाङ सुब्बाले आयोजक समितिलाई आभार व्यक्त गर्दै यसै महान चाडलाई मान्यता दिएर ग्रामीण स्तरमा खेल उत्सव गरेको प्रति बधाई दिएका छन्। मनोरञ्जनका निम्ति मात्रै होइन, खेललाई पेसाको रूपमा लिनुपर्ने उनले आह्वान गरेका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।